के साथीहरू तपाईँ वैदेशिक रोजगारीमा श्रम गर्न जान चाहनुहुन्छ र गएर तपाईले चाहिँ केही इन्कम, तपाईले चाहिँ केही आम्दानी गर्न चाहनुहुन्छ, यदि गर्न चाहनुहुन्छ भने चाहिँ विभिन्न गल्फ कन्ट्रीहरूबाट त्यसैगरी अफ्रिकन कन्ट्रीहरूबाट चाहिँ डिमान्ड आएको छ र कर्मचारी माग भएर आएको छ। धेरै ठुलो सङ्ख्यामा चाहिँ कर्मचारी माग भएर आएको छ। तलब पनि ठिकठिकै रहेको छ र तपाईले चाहिँ यदि अप्लाई गर्न चाहनुहुन्छ भने कसरी अप्लाई गर्ने, के के प्रोसेस रहेको छ, कुन कुन पदको लागि खोलेको छ, कति पढेको चाहिन्छ, त्यसैगरी उमेर कति चाहिन्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब लागौँ भिडियोतर्फ। सुरुमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, सुरुको रहेको छ कुक, सेफको लागि रहेको छ, कुकको लागि रहेको छ। र यदि तपाईँ कुकमा जान चाहनुहुन्छ भने चाहिँ कुकको लागि खोलेको छ र कुकमा चाहिँ एजुकेसन नो भनेको छ, एजुकेसन चाहिँ चाहिँदैन, तर तपाईँ चाहिँ एक्सपिरियन्स चाहिँ हुनु पर्यो, कहीँ तपाईँले चाहिँ कुनै ठाउँमा चाहिँ कुक गरेको हुनु पर्यो हैन, सिकेको हुनु पर्यो, यो चाहिँ चाहिन्छ है त। त्यसै गरी अब चाहिँ तपाईँको चाहिँ स्यालेरीको कुरा गर्ने हो भने चाहिँ स्यालेरी रहेको छ 50K देखि लिएर 70K सम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ है त। 50,000 देखि 70,000 को बिचमा चाहिँ सुरुको तपाईँको स्यालेरी चाहिँ यति रहने गर्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, 2 नम्बरको रहेको छ सेल्स बोयको लागि खुलेको छ है त। सेल्स बोयको लागि पनि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र सेल्स बोयको लागि चाहिँ तपाईँले के चाहिन्छ भनेपछि एजुकेसन चाहिँ कम्पलसरी रहेको छ, तपाईँले चाहिँ पढेको हुनुपर्छ है त। एजुकेसन तपाईँले चाहिँ आवश्यक पर्छ, पढेको हुनुपर्यो है त। सेल्स गर्न सक्ने हुनुपर्यो, पढेको हुनुपर्यो। त्यसै गरी अब यसको स्यालेरीको कुरा गर्ने हो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ, स्यालेरी रहेको छ 50,000 देखि 70,000 को बिचमा चाहिँ तपाईँको स्यालेरी हुनेछ है त। त्यसै गरी अब अर्को पद रहेको छ एकाउन्टेन्ट रहेको छ है त। तपाईँले चाहिँ एकाउन्टेन्ट, तपाईँले चाहिँ कमर्स पढेको हुनुपर्यो र एकाउन्टेन्टमा चाहिँ यहाँनिर के रहेको छ भने तपाईँले चाहिँ कम्प्युटर स्किल पनि चाहिन्छ है। तपाईँलाई एजुकेसन यस भनेको छ र एजुकेसन पढेको पनि चाहियो, प्लस कम्प्युटर तपाईँले चाहिँ जानेको हुनुपर्छ है त। कम्प्युटर तपाईँले जानेको भएपछि तपाईँ एकाउन्टेन्टमा जान सक्नुहुन्छ, किनभने तपाईँले यदि एकाउन्टेन्ट तपाईँले गर्न जानुहुन्छ, नपढेर जानुहुन्छ भने तपाईँले एकाउन्टेन्ट गर्न सक्नुहुन्न, त्यसैले तपाईँले चाहिँ कम्प्युटर स्किल चाहिँ चाहिन्छ है त। त्यो रहेको छ। त्यसै गरी स्यालेरीको कुरा गर्ने हो भने 50,000 देखि 70,000 बिचमा चाहिँ तपाईँले पाउनुहुनेछ, सुरुको स्यालेरी रहेको छ यो चाहिँ। त्यसै गरी अर्को रहेको छ होम केयर रहेको छ है त। होम केयर भनेको तपाईँले चाहिँ घरमा तपाईँले चाहिँ बच्चाहरूलाई केयर गर्ने, बच्चाहरू चाहिँ हेर्ने काम रहेको हुन्छ। यसको लागि चाहिँ तपाईँलाई कुनै पनि एजुकेसन चाहिन्न, नो भनेको छ। र स्यालेरीको कुरा गर्ने हो भने तपाईँले चाहिँ 50,000 देखि 70,000 सम्म चाहिँ पाउन सक्नुहुन्छ, यो रहेको छ है होम केयरको लागि। र कुनै पनि पढाइ चाहिएन, तपाईँ चाहिँ होम केयर गएर घरमा काम गर्ने हो। त्यसै गरी अर्को रहेको छ किचन हेल्पर भनेको छ। किचन हेल्पर भनेको तपाईँले चाहिँ किचन कुकलाई चाहिँ हेल्प गर्ने है, सामान्य खालको। र यसमा चाहिँ कुनै पनि पढेको चाहिँदैन, हल्का एक्सपिरियन्स भए पुग्छ, तर यो कुकको जति चाहिँ चाहिएन। तपाईँले हेल्पर भनेपछि तपाईँले हेल्प गर्ने हो र यसमा चाहिँ नो भनेको छ, एजुकेसन पढेको हुनु पर्दैन भने स्यालेरीको कुरा गर्ने हो भने चाहिँ 50,000 देखि 70,000 बिचमा चाहिँ स्यालेरी तपाईँको चाहिँ रहेको छ। त्यसै गरी अर्को रहेको छ कार्पेन्टर भनेको छ है त। कार्पेन्टर भनेको तपाईँले काठ सम्बन्धी काम गर्ने रहेको छ र कार्पेन्टरको लागि चाहिँ एजुकेसन चाहिएन, यसमा चाहिँ एक्सपिरियन्स चाहिन्छ है त। एक्सपिरियन्स हुनुपर्छ, तपाईँ चाहिँ अनुभवी हुनुपर्छ र कतै तपाईँले चाहिँ काम गरेको हुनुपर्छ। यसको लागि पनि स्यालेरी रहेको छ 50,000 देखि 70,000 सम्म चाहिँ स्यालेरी रहेको छ है। यी पदहरूमा तपाईँले चाहिँ जान सक्नुहुन्छ। स्यालेरी चाहिँ धेरै खतरै स्यालेरी, राम्रो स्यालेरी चाहिँ छैन। तपाईँ यदि जानुहुन्छ, कुन जुनसुकै देश जानुहुन्छ भने पनि यति स्यालेरी ठिकठिकै हो र तपाईँले चाहिँ धेरै राम्रो स्यालेरी चाहिँ पाउन सक्नुहुन्न है त। 1 लाख, 1.5 लाख, 2 लाख भनिरहेका हुन्छन्, त्यति स्यालेरी चाहिँ कमाउन सकिँदैन। यति स्यालेरी तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है त गल्फ कन्ट्रीहरूमा। त्यसै गरी अब यहाँनिर चाहिँ यसको रिक्वायरमेन्टहरू हेरौँ, के के चाहिन्छ त, तपाईँले के के अप्लाई गर्ने यसको कुरा हेरौँ। यसको कुरा हेर्दाखेरि तपाईँले रिक्वायरमेन्टमा तपाईँको एज कति चाहिन्छ त, एजको कुरा गर्ने हो भने चाहिँ तपाईँको 18 वर्ष पुरा भई 32 वर्ष नानागेको हुनुपर्नेछ है। 18 वर्ष पुरा भएर 32 वर्ष नानागेको हुनुपर्नेछ, यो बिचकाले अप्लाई गर्न पाउने भए। त्यसै गरी कभर लेटर तपाईँले बनाउनु पर्ने हुन्छ, यस भनेको छ, कभर लेटर तपाईँले चाहिँ बनाएर बुझाउनु पर्ने हुन्छ। त्यसै गरी पासपोर्ट तपाईँले चाहिँ बुझाउनु पर्ने हुन्छ, पासपोर्ट पनि तपाईँलाई आवश्यक पर्छ। त्यसै गरी सिभी तपाईँले सामान्य खालको सिभी बनाएर पनि पठाउनु पर्ने हुन्छ है त। यी कुराहरू तपाईँलाई चाहिँ रिक्वायरमेन्टहरू हुन्छन् र यी कुराहरू तपाईँले चाहिँ पुरा गर्नुभयो र तपाईँको चाहिँ इन्टरभ्यूहरू यताउता भयो भने तपाईँले चाहिँ जान सक्नुहुन्छ। र अब तपाईँले कहाँ पठाउने त भन्ने कुरा मैले वाट्सएप नम्बर तल स्क्रिनमा साइडमा दिएको छु है, वाट्सएप नम्बर, त्यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यो वाट्सएपमा कन्ट्याक्ट गरेर सम्पूर्ण यो डिटेल पठाइसके पछाडि उताबाट रिप्लाई आउनेछ। त्यसपछि तपाईँको सम्पूर्ण हेरेर रिप्लाई आउनेछ र तपाईँको पासपोर्टहरू, सिभीहरू, कभर लेटरहरू हेरेपछि उताबाट रिप्लाई आएपछि तपाईँले चाहिँ फर्दर प्रोसेस गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ के कस्तो रहेको छ। मजाले तपाईँले चाहिँ फोनमै कल गरेर चाहिँ कुरा गर्न सक्नुहुन्छ है त। यो रहेको छ आजको लागि सानो सानो जानकारी र विभिन्न कन्ट्रीहरूबाट चाहिँ आएको छ र कुन कुन कन्ट्रीमा खुलेको छ भन्ने कुरा तपाईँले त्यही वाट्सएपमा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुनेछ है त। यही रहेको छ आज।
आजको लागि जानकारी आजको यस भिडियोबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।